अध्यादेश फिर्ता लिएपछि पनि मन्त्रीपरिषद विस्तार हुन सकेन। केपी ओलीले सूचना मार्फत अध्यादेश खारेज गर्नु कानून विपरीत भएको दावी गरेका छन्।
हिजो असंवैधानिक, गैरकानुनी, संसद छलेर, संसदको अवज्ञा अपमान गरेर सूचना मार्फत अध्यादेश फिर्ता बन्यो। कानुन निर्माणको कुरा, फिर्ताको कुरा यो संसदको बिजनेसको कुरा हो र प्रतिस्थापन त्यसलाई रद्द गर्नका लागि अर्को कानुन चाहिन्छ। त्यो यत्तिकै फिर्ता मात्रै हुँदैन।
प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीपरिषद विस्तार गर्न बाधा भएको भनेर प्रचार गरिएको राजनीतिक दल सम्बन्धी अध्यादेशलाई फिर्ता गर्ने निर्णय गरे पनि मन्त्रीपरिषद विस्तार हुन भने सकेन। प्राप्त समाचार अनुसार सत्ता गठबन्धनका दुई दलहरू नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले अझै पनि मन्त्रीको सूची प्रधानमन्त्रीलाई बुझाउन नसकेपछि मन्त्रीपरिषद विस्तार हुन नसकेको हो। आश्विन 11 गते सोमबार राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज गरिए लगत्तै असार 12 गते नै मन्त्रीपरिषदले पूर्णता पाउने भनेर हल्ला चलाइएको थियो, तर त्यसो भने हुन सकेन। अब माओवादी केन्द्र र जनता समाजवादी पार्टीले आफ्नो मन्त्रीको टुङ्गो लगाएमा असार 13 गते मन्त्रीपरिषद विस्तार हुने सम्भावना अझै बाँकी रहेको पनि बताइएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दलका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिनु नै गैर कानूनी र असंवैधानिक भनेर जिकिर गरेका छन्। हुन पनि संसदमा पेश भइसकेको अध्यादेशलाई संसदले निर्णय गर्नुभन्दा अगाडि नै फिर्ता लिनु संसदीय व्यवस्थाकै विपरीत रहेको जानकारहरू बताउँछन्। यस सन्दर्भमा केपी ओलीले अहिलेको सरकारलाई खबरदारी पुगेन भन्दै काठमाडौँमा सम्पादकहरूसँगको एक छलफल कार्यक्रममा बताएका छन्। उनले यसअघि मध्यरातमा संसद अधिवेशन अन्त्य गर्दै राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर गठबन्धन सरकारले संसदीय मूल्य मान्यता भत्काएको र अहिले फेरि संसद अधिवेशन चालू रहेकै बेला कानून विपरीत फिर्ता गरिएको भनेर बताएका थिए। दूषित मनाशयका साथ अध्यादेश ल्याएको टिप्पणी गर्दै केपी ओलीले संविधान, लोकतन्त्र र संसदीय परिपाटी भत्काएर सरकार अघि बढिरहेको, तर यसरी सरकारले संविधान मिच्दा पनि सञ्चार माध्यमहरू भने चुप लागेर बसेको आरोप लगाएका थिए। यसअघि आफू प्रधानमन्त्री हुँदा निर्वाचन घोषणा गरेको विषयलाई नै प्रतिगामी कदम भनेर गलत अर्थ लगाएको उनले जिकिर पनि गरेका थिए। प्रधानमन्त्री ओलीले जहाज दुईजना पाइलटले चलाउँदा राम्रो भए पनि पार्टी भने दुईजनाले चलाउँदा नचल्ने रहेछ भन्ने पनि बताएका थिए। त्यस्तै उनले आफ्नो सरकारलाई जनताले 5 वर्षको म्यान्डेट दिँदा पनि बीचमै छोड्नु पर्नुमा आफ्नो केही कमी कमजोरी भएको हुन सक्ने स्वीकार पनि गरेका थिए। त्यस्तै सत्ता गठबन्धनमा यसअघि नै कुन कुन पार्टीको कति कति मन्त्री हुने भन्ने विषयमा सहमति भने भइसकेको बताइएको छ। सहमति अनुसार नेपाली कांग्रेसको भागमा प्रधानमन्त्री सहित 7 जनालाई मन्त्री बनाउने, त्यस्तै माओवादी केन्द्रका भागमा 6 जना मन्त्रीहरू परेको बताइएको छ। त्यस्तै नेकपा यसको भागमा 6 जना मन्त्री र जसपाले पनि 6 जना मन्त्री पाउने भनेर दलहरूले यसअघि नै सहमति गरिसकेको बताइएको छ। यसरी बाँडीचुँडी सरकार बनाउनमा संख्या फिक्स भए पनि कुन कुन मन्त्रालय कसको भागमा पर्ने भन्ने विषयमा पनि अझै पनि सहमति हुन नसकेको बताइएको छ। नेपाली कांग्रेसले डाक्टर मिनेन्द्र रिजाल, उमाकान्त चौधरी, दिलेन्द्र बडु र भीमसेन दास प्रधान मध्येबाट मन्त्री बनाउने गाईगुई हल्ला चलिरहेको छ भने नेकपा एसले पनि 5 जनाको नाम प्रधानमन्त्रीलाई बुझाइसकेको बताइएको छ। विरोध खतिवडा, मेटमणि चौधरी, प्रेम आले, रामकुमारी झाँक्री र जीवन राम श्रेष्ठको नाम फिक्स भएको बताउँदै अर्को एकजनाको नाम भने अझै पनि निर्णय भइ नसकेको बताइएको छ। त्यस्तै माओवादी केन्द्रले भने अझै पनि मन्त्रीको टुङ्गो भने लगाउन सकेको छैन। त्यस्तै जसपाका अध्यक्ष उपेन्द्र यादव पनि काठमाडौँ बाहिर भएको बहानामा मन्त्री परिषदमा पठाउने मन्त्रीहरूको नाम टुङ्गो लगाउन सकिएको छैन। सरकार बनेको तेस्रो महिना चल्दै गर्दा पनि मन्त्री परिषदको विषय टुङ्ग्याउन नसकेको यो गठबन्धन सरकारमा मन्त्री परिषदले पूर्णता पाए पनि सहज अवस्था भने नहुने नै देखिएको छ।
अधिवेशन चालु भएकै बखत अधिवेशनमा प्रतिस्थापन विधेयकको रूपमा अब संसदलाई जानकारी गराइएको छ र अधिवेशन चालु रहेको बेला त्यहाँ अधिवेशनमा त्यो विधेयक छँदैछ। त्यसको टुङ्गो अधिवेशनबाट नगरेर सूचना जारी गर्न लगाइयो। सूचना जारी गरेर अध्यादेश फिर्ता लिएको भनेर। कानुन निर्माण, संशोधन र त्यसको खारेजी संसदले गर्छ। संसद नचलेका बेला देशका लागि जरुरी भने अध्यादेश ल्याउन पाइन्छ। न पहिले जरुरी पर्यो न हिजो जरुरी पर्यो। जरुरी परेको भए त संसद चलेका बेला त संसदमै ल्याउन सकिन्थ्यो, चलिराखेको संसद बन्द गरेर ल्याइयो। देशलाई एकदम जरुरी, एकदम आवश्यकता होइन, पार्टी फुटाउने गलत मनसाय, दूषित मनसायका साथ ल्याइयो। चलिरहेको संसद मध्यरातमा बन्द गर्ने र भोलिपल्ट बिहान अध्यादेश जारी गर्ने जस्तो संविधानको मर्म विपरीत, भावना विपरीत, सङ्घीय संसद नचलिरहेको अवस्थामा देशलाई तत्काल आवश्यक परेमा अध्यादेश जारी गर्ने हो, तर चलिरहेको संसद अचानक बन्द गरेर षड्यन्त्रपूर्ण ढङ्गले भोलि बिहानै तयारी प्रस्तावका साथ अध्यादेश ल्याएर, अध्यादेश ल्याइसक्दा निर्वाचन आयोगले त्यसको कार्यान्वयनका लागि नियमावली पनि बनाइसकेको छ। पहिले नै रेडिमेड, उता पनि नियमावली पनि फुत्त निस्किन्छ। अघि नै मैले भने, तर पहिलेको ऐन कायम गरिने गरी सूचना जारी हुन सक्दैन, भएको पनि छैन। अथवा अहिले कहाँ गयो त, अब कानुन कहाँ गयो भन्दा सूचनाबाट अध्यादेश होइन, सूचनाबाट अध्यादेश जारी गर्न पाइँदैन। सदन चालु छ, सदनको बैठक चालु छ, अधिवेशन चालु छ, सूचना जारी गर्न पाइँदैन, अध्यादेश जारी गर्न पाइँदैन, कानुन परिवर्तन गर्न पाइँदैन अध्यादेश मार्फत या कुनै मार्फत चालु भएका बेला। त्यसै कारण अस्ति 12 बजे राति अन्त्य गरिएको थियो।
आफू आफू बीच नै भाँडभैलो भइरहेका मन्त्री र प्रधानमन्त्रीले देशको बारेमा सोच्न कहिले फुर्सद पाउँछन् होला? अनि केपी ओलीले भनेको जस्तै यो सरकारी कदमहरू गैर कानुनी हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
खबरदारी गरेन भने सरकार अलिकति लापरवाह जस्तो पनि हुँदो रहेछ, जस्तो अहिलेको सरकार छ। अहिलेको सरकारप्रति अलिक खबरदारी पुगेन कि जस्तो पनि लाग्छ। संविधानको मतलब छैन, कानुनको मतलब छैन, सञ्चार माध्यम चुपै छ। त्यसकारण सरकारले अनुकूलता ठानेको छ, जसले गर्दा गल्ती गर्दै गर्छ।
बीपी कोइराला राष्ट्रिय पुरस्कार स्थापना गर्ने, विष्णुप्रसाद सुवेदी गुल्मीलाई गोरखापत्र संस्थानको रिक्त कार्यकारी अध्यक्ष पदमा नियुक्त गर्ने आजका निर्णयहरू।